यो मान्छे चिन्नुहुन्छ? विवेक भाइको रुममा आइपुगेको छु। उयो माथिको रुम चाहिँ विवेकको हो। ल विवेक भाइ यहीँ छ। सो अहिले म रुममा आइसकेको छु र रुम कसको भन्दाखेरि यो भाइको। यो भाइ चाहिँ अब हाम्रै भाइ हो, मेरै भाइ हो। भाइले बोलाउँदा बोलाउँदा गर्दा आएको छ। भिडियो त बनाइराख्नु पर्ने हुन्छ, किनभने भविष्यको जिन्दगीको क्रममा अब हरेक चिजले एकदम प्रभाव पारेको हुन्छ। त्यस्तै गरेर यो एउटा रुम हो, यो एउटा ठाउँ हो है, देख्न सक्नुहुन्छ। भाइ एक्लै बस्छ, कमाउँछ, आफ्नो जिन्दगी जिएर बसिरहेछ। ल यो भिडियोमा जस्तै कालो देखे पनि म चाहिँ मान्छे ह्यान्डसम छ होइन, थाहा छ तपाईँहरूलाई। ल म एकचोटि रुमको यो ढोकाबाट इन्ट्री हुन्छ, सब म्यानेजमेन्ट छ भाइसँग। अब म्युजिकको इन्स्ट्रुमेन्टदेखि लिएर हाम्रो किचन डिपार्ट यता छ, स्टडी रुम यता हो। र यो चाहिँ ल्याभेस, यो पुरै बबाल बेडरुम भनौँ होइन, एउटै कोठामा सबै। र भाइले चाहिँ आज मलाई यस्तो तालले पुरै खाइरहेछ, यो कोक खाइरह हामी। भयो यहाँ बसेको
म भयो त एक वर्ष हुन्छ अब यो तिजमा।
यो तिजको उयसमा एक वर्ष जति हुन्छ।
एक वर्ष ठ्याक्कै।
वासिङ एरिया यता छ हो, भाँडाकुँडा सब ठिक छ, यस्तै छ होइन। आफ्नो घर छोडेर टाढा बसेको छ, काठमाडौँ जस्तो ठाउँमा यत्तिको म्यानेजेबल हिसाबले बस्नु धेरै ठुलो कुरा हो। हामी बस्दा पनि यत्तिको राम्रो थिएन हाम्रो कोठा, सानो कोठा थियो, 3-4 जना बस्थ्यौँ। ठिक छ भाइको हरेक चिज छ र जे गरिरहेछ राम्रै गरिरहेछ। अब आगामी दिनहरूमा पनि भाइलाई अझ राम्रो होस्, फ्यामिली नै ल्याएर बस्न सकोस्, फ्ल्याट पुरै लिएर बिस्तारै बिस्तारै घरै बनाओस्, मेरो धेरै धेरै शुभकामना। जब पनि गरिरहेछ। त्यति भन्दै अब आजको हामी यो कोक चेस गर्छौँ। ल अब खासमा यो ग्लास यस्तै छ हामीसँग एभाइलेबल, फेरि गलत नसोच्नु होला, यो ओन्ली कोक हो। त्यसो हालिदियो भाइ। ल
ल ल ल ल।
जिन्दगी यस्तै छ। अब एकछिनमा हामी गीत सित पनि गाउँछौँ थोरै सानो, अब रातिमा अरूलाई डिस्टर्ब पनि हुनसक्छ, ढोकासोका थुनेर सानो मिठो गीत गाउँछौँ। अलिकति चिल्याक्स त नभनौँ, अलिकति फ्रेसमेन्ट हुन्छ नि केटाहरूले। अब केटाहरूसँग भेट्दाखेरि एकै ठाउँमा बस्दा बस्दा गरेर केटाहरूसँग भेट्दाखेरि अलिक छुट्टै हुन्छ नि त है। भाइलाई पनि अब दाइ आओस् एकचोटि त, भाइले पनि ए नआउनु भए नआउनु नि त दाइ, अब तपाईँलाई त्यस्तै गाह्रो छ भने भने जस्तो भयो, अलिकति चित्त दुखाएर भने। अनि तर म निस्किसकेको थिएँ त्यतिखेर, त्यही पनि यसले के भन्दो रहेछ भनेर। लाइट अलिक कम भयो कि म नै कालो हो, अर्को पनि बत्ती बल्छ बाल बाल। ओहो बाहिर छ त नि, बाल्न सबै बाल, अलिकति गोरो त देखाउनै पर्ने हुन्छ होइन। म चाहिँ अब पहिला पनि आएको थिएँ यो रुममा, अब यो सेकेन्ड टाइम आउँदैछु। अनि चाहिँ अलिअलि भ्लग पनि बनाइदिएको थोरै, यस्तै छ होइन गरिबको जिन्दगी होइन। तर फाइनेन्सियली गरिब भए पनि अब हामी चाहिँ अब अलिकति मनको चाहिँ राम्रै मान्छे हो होइन। ल यत्तिको भएपछि भइगयो नि यार, ठिक छ, जिन्दगी चलिरहेछ है। ल गाइस सपोर्ट गर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो।
लाइभ सेयर गर्नु पर्यो।
अब भ्लग पनि मोनिटाइज हुनै हुनै लागिसकेको छ। अब मोनिटाइज भइसकेपछि धमाधम अब त्यही हो। अहिलेलाई चाहिँ एकछिन ब्रेक लिउँ है त। ल सो गाइस गुड मर्निङ। अहिले चाहिँ विवेक भाइको रुमबाट हामी भर्खर उठिरहेछौँ। बिहानको 8 बजिरहेछ, बजिसक्यो, 8 बजिसकेको छ।
उठ्नुपर्छ ल।
कस्तो भयो त आजको निद्रा?
निद्रा ठिकै भयो। राति चाहिँ अलिक ढिला सुतेको थिएँ, तर बिहान अलिक चाँडो ढिला सुताइ भएर पनि चाँडै उठे जस्तो भइरहेको छु। ठिक ठिकै छ।
8:14।
म त अङ्कल 3:30 बजीतिर सुतेको थिएँ।
बोले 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 गर्छ, जो देख्यो त्यसकै कुरा गर्छ, दिमागमा जसको याद आयो त्यसकै कुरा गर्छ। जरा यस्तो छ।
याद रहनेछ कुनै दिन कुनै समय। बोतल पनि कडा ल्याएछ त भाइ,
कडै छ।
दामी बोतल रहेछ। ल 1 किलो प्याज ल्यायो भने कति टाइमलाई पुग्छ बाबु?
रहेछ क्यारे 1-1.5 बजे।
कहिले भात खाएर गरे हो यो? यो त क्लियरै होला। के गर्ने, चिया यहीँ पकाएर खाने कि हामी बाहिर जाने भाइ?
जुनी जुनी म तिम्रै हुनेछु, भेटिनु र तिम्रो मेरो मायामा। बाकी शरम अब एक भरम है तू, जो कहती थी मत पियो ना मेरी जान जहर है, उसे देखता हूँ कोई गैर छुए अब और जहर क्या पियूं।
भाँडासाँडा माझिसक्यो, अब साग लिएर आएको छौँ हामीले। स्याट लगाएर भात सात पकाउने कुरो हुन्छ। भात सात पकाउने हौ। भयो कहाँ यतिले हुन्छ भाइ, बुढो भइसकेको छ, गिलो गिलो भात खानुपर्छ, फर्र भात जाँदैन मलाई। पैसा भएपछि नपाउने चिज छैन काठमाडौँमा।
साग 60 रुपियाँ। तपाईँ काठमाडौँमा बस्ने सोचमा चाहिँ हो भने मासु छोडेर चाहिँ ठुलो गल्ती गरे जस्तो फिल हुन्छ क्या। तरकारी छोइ नसुन्नुहुन्छ, मासुभन्दा महँगो।
60 रुपियाँको साग हो यो,
धनियाँ 10 रुपियाँको नि फेरि।
एउटा 60 रुपियाँको साग,
एक मुठा।
एक मुठा 60 रुपियाँको साग, 10 रुपियाँ धनियाँ।
कहिले त्यो मर्न लागेको लागेको मासु हुन्छ।
कालो होइन, मासु फ्रेस हुँदैन क्या यता।
त्यही त, मैले त राँगा मासु खाना छोडिदिएको थिएँ। 1-1.5 वर्ष पछि यता आएपछि चाहिँ त्यो कुनामा चाहिँ अलिक राम्रै मासु पाउँदैछ, त्यहाँबाट चाहिँ एकचोटि खाएँ।
आज हामी भात र आलु साग बनाएर खान्छौँ। धेरै बनाउन जाँगर चल्दैन। बिहानै पानी हालिदिएपछि यति पिसाब आउँछ नि, यति पिसाब आउँछ, साग आएको आइहाल्यो। काठमाडौँको लाइफ यस्तो छ। पूजा गरे, पूजा पूजा। यता बाइक राखेको थिएँ बिहान, हिजो राति बाइक छ कि छैन यार बाइक। ओ my God, bike रहेछ है, रहेछ, ल ठिक छ, बाइक छ, ठिकै छ, चलिरहेछ। भ्लगिङ यस्तै छ है जिन्दगी। अब समय सान्दर्भिक यस्तै छ। विवेक भाइको रुम चाहिँ यहीँ हो। भात भात बिहे गरेर बस अब, लिभिङ टुगेदर।
किन Living together?
साग र आलुको ग्रेभी मस्तले पाकिसकेको छ हाम्रो यहाँ। अब च्याट्ट खाइन्छ दाजुभाइ। भाइ उता अफिसको लागि रेडी हुँदैछ। तरकारी पाकिसक्यो हाम्रो। ल अब
भ्लगिङ चाहिँ फेरि कन्टिन्यू छ है दाजु। आज बिहानदेखि उठेदेखि एकदम उठेको खाएको मैले पनि सहयोग गरेँ होला, साग पखालेको सबै नाटकमा ब्रो हालिदिनु तरकारी।
हाल हाल त्यही डाडु हाल। अब झ्याम झ्याम भात खाने कुरो हुन्छ।
यो तपाईँलाई है।
जसले खाए नि हुन्छ भाइ। पङ्खा छैन है।
पुग्ने रहेछ सुन्दाखेरि मलाई जसरी 10:30 पुगाउँछु भनेको।
अब बाटोमा भात खाँदै जाने, बाटोमा बाइकमा। अब
मैले त्यही भनेको दाइले 10:30 भइसक्यो भनेको होइन, म त 10:30 हुँदैन सुनिरहेको छु नि दाइ, कहिले आउँछ भनिदिनु त।
आउँछ, एक हप्ताभित्र आउँछ।
एक हप्ताभित्र आउँछ अरे। ए सब्सक्राइब
ल हेराम लु जो हाले लसो लसो मुला मुला।
ल यहाँ पानी छ है। ओके ल यार हो।
अरे यार त त्यो मर्ने बेलामा
हो र इन्फर्म गरिसक्यो मैले। ल ल ल खाना खाएको ल। ल
हाम्रो दुःख सुखको अब खाना पाकिसकेको छ, अब खानुपर्ने हुन्छ। एउटा काँक्रो पनि छ च्याट्ट लाएर। यति भएपछि आज हाम्रो दामी नै हुन्छ सायद।
दामी बबालै हुन्छ ब्रो। अब त्यही हो, अनि यसो हल्का अलिकति एकछिन गीत छ त्यही
आँखाले अब यार क्यामेराले पनि दिक्क लाउँदो रहेछ यार। यो भ्लगिङ गर्छु मात्रै भनेर हुन्छ र भने कहाँनिर भाइलाई अफिस पुग्न धेरै ढिलो भएको भएर अब निस्किनु पर्ने हुन्छ है।
एकदम टु लेट भइसक्यो ब्रो।
टु लेट। ल जाउँ अब हामी फटाफट भएर गएर निस्किहाल्नुपर्छ। यति हो आजको भ्लग सक, यति हो, यस्तै हो है। ल निस्केको ल। See you in next video है। सपोर्ट गर्दै गर्नु पर्यो, लाइक कमेन्ट सब्सक्राइब।